पान खवाई हूँ बाला, उठ की जिया भर आई तखत पर, श्यामा जी संग सुहाई हूँ बाला। कृपा सिंधु दया करी मुझ पर, श्री प्राणनाथ पति पाई हूँ बाला। परमहंस प्रणाम करत सब, साथ को शीश नवाई हूँ बाला, साथ को शीश नमाई हूँ बाला। निजानंद को सुमीर के सतगुरु का कर ध्यान, सुंदर साथ के चरणों में दास करे प्रणाम। बार बार विनया करूं सुंदर साथ से, सेवक सेवा भाव में बाढ़े प्रेम स्नेह, सेवक सेवा भाव में बाढ़े प्रेम स्नेह, बाढ़े प्रेम स्नेह, बाढ़े प्रेम स्नेह। सबैले एकैछिन दिव्यतार्थम निजनाम मन्त्रको जाप गरौँ। प्रणाम। श्री कृष्ण सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा। श्री कृष्ण सच्चिदानन्द, श्री कृष्ण सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा। इस नाम को भज भज की, इस नाम को भज भज की, सदा सुख लेओ हे आत्मा। श्री कृष्ण सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा। श्री कृष्ण सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा। इस नाम को भज भज की, राज श्याम को भज भज की, सदा सुख लेओ हे आत्मा। श्री कृष्ण सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा, पूर्ण परमात्मा। बोले सच्चिदानन्द पारब्रह्म की जय। समादरणीय धर्मप्राण भक्त सुन्दर साजी, आउनुहोस्। आजको यस दिव्यमय अनुष्ठान कार्यक्रमको हामी 15वां दिनमा प्रवेश गरिसकेका छौँ। अर्थात् हाम्रो समय एक महिनाभरिको कार्यक्रम आदि समय हाम्रो बितिसकेको छ। अब 15 दिन मात्रै बाँकी छ। तसर्थ आजको महामती मञ्चमा परम पूज्य परम वन्दनीय श्रद्धेय यस संस्थाको संस्थापिका विदुषी माताज्यूलाई आसन ग्रहणका लागि म प्रणाम गर्दै हामी आजको दिव्यमय प्रवचन कार्यक्रम शुभारम्भ गर्नेछौँ। र आजको कर्ता परिवार हाम्रो अनिता श्रेष्ठ, गणेश श्रेष्ठ, उहाँहरू आबुखैरी निवासी हुनुहुन्छ। उहाँहरू आज अब आउन पाउनु भएको छैन र हाम्रो यस कार्यक्रममा पाल्नुहुने समस्त सुन्दर साथीहरूलाई स्वागत गर्दै र अब हाम्रो चिनु आमाले यहाँ तिलक चन्दन बन्दन गरिदिनु हुनेछ। र त्यसै गरी हाम्रो देवी प्रसाद बुवाले पनि यहाँ नाम लिस्टहरू ल्याइराख्नु भएको छ। र बाँकी हामी अहिले लाइभ सुरु भएपछि एनाउन्स गर्नेछौँ। आज हाम्रो गणेश प्रसाद पोखरेल जो हाम्रो उपसमितिका अध्यक्षजी हुनुहुन्छ, उहाँले एउटा कोठाको लागि आफ्नो भाव अर्पण गर्नुभएको छ र त्यसको विशेष माताजीले लाइभको माध्यमबाट बताउनुहुनेछ र हामी उहाँलाई भव्य स्वागत पनि गर्नेछौँ। उहाँले एउटा कोठा सेवाको भाव अर्पण गरिसक्नु भएको छ। त्यसको लागि उहाँले केही रकम एडभान्स रूपमा उहाँले दिइ पनि सक्नुभएको छ। र अब हाम्रो आश्रमको काम तीव्र रूपमा भइरहेको छ। आज हामी बिल्डिङको लेआउट गर्दैछौँ। दिउँसो 2 बजे इन्जिनियरहरू आउनुहुनेछ र हाम्रो अब निर्माण कार्य इँटा झरिराखेको छ, रोडा बालुवाहरू टन्नै झरिराखेको छ र सिमेन्टी पनि डन्डी पनि अब भोलि एउटा धमाधम झर्दैछ। र इन्जिनियर हामीलाई ठेकदारले भन्नुभएको छ, यदि हामीसँग पैसा भयो भने हाम्रो 4 तलासम्मको ढलान यो बर्खाभरिमै हामीलाई सकाइदिने प्रतिबद्धता ठेकदारले हामीलाई गर्नुभएको छ। तसर्थ हामी यो कार्यलाई अब विलम्ब हुने छैन। कागजी प्रोसेसमै हाम्रो धेरै समय लागेको कारणले गर्दाखेरि जग्गाको भौगोलिक स्थितिले गर्दा पनि अलिकति हामी के गर्ने कसो गर्ने भन्ने विषयमा धेरै नै छलफल हुँदा हुँदा बल्ल हामी अन्तिम निष्कर्षमा पुगेर अब हामी निर्माणको कार्यलाई अगाडि बढाइराखेका छौँ। त्यसै गरी श्रीकृष्ण प्रणामी मन्दिर चरेली हिटी जो भक्तपुरमा अवस्थित छ, हामीले पनि त्यहाँ गएर कार्यक्रमहरू गर्ने अवसर प्राप्त भएको थियो। त्यस संस्थाका उपाध्यक्ष हरिकृष्ण काफ्ले दाजुको यहाँ उपस्थित भएको छ। उहाँलाई म प्रणाम गर्न चाहन्छु, आसन गर्नका लागि आग्रह गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु। र त्यसै गरी दिदी मीरा काफ्लेज्यूको पनि उपस्थित भएको छ, उहाँलाई पनि प्रणाम गर्न चाहन्छु। बाइजुराज समितिमा उनी हुनुहुन्छ होइन, बाइजुराज समितिमा पनि हुनुहुन्छ भक्तपुर इकाइको। तसर्थ आउनुहोस्, अब हामी आजको यस पावन कार्यलाई शुभारम्भ गर्दैछौँ र हामी एउटा छोटो वन्दना गाउँदैछौँ। आजा पल के बिछाई तेरी राह में, सखियां पुकारे बार बार हो, आंगना पुकारे बार बार। आजा पल के बिछाई तेरी राह में, सखियां पुकारे बार बार हो, आंगना पुकारे बार बार हो, सखियां पुकारे बार बार। कितने युगों से कितनी तड़प पिया हमने सही है, कितने युगों से कितनी तड़प पिया हमने सही है। यादों में तेरी आज हमारी पिया आंसू बही है, यादों में तेरी आज हमारे पिया आंसू बही है। दर्शन तो दे दो एक बार हो, दर्शन तो दे दो एक बार। आजा पल की बिछाई तेरी राह में, सखियां पुकारी बार बार हो, अंगना पुकारी बार बार। दर्श करा दो मूल मिलावा इन सखियन को, दर्श करा दो मूल मिलावा इन सखियन को। शरण में लेकर करा दो इन सखियन को, शरण में लेकर पार करा दो इन सखियन को। प्रेमी पे करो उपकार हो, प्रेमी पे करो उपकार। आजा पल की बिछाई तेरी राह में, सखियां पुकारी बार बार हो, आंगना पुकारी बार बार। तेरे मिलन को तड़प रहे पिया आंगन तुम्हारे, तेरे मिलन को तड़प रहे पिया आंगन तुम्हारे। पास बुला लो मेरे धनी जी अर्जी हमारी, पास बुला लो मेरे पिया जी अर्जी हमारी। ले चलो हमको उस पार हो, ले चलो हमको उस पार। आजा पल की बिछाई तेरी राह में, सखियां पुकारी बार बार हो, आंगना पुकारी बार बार, सखियां पुकारी बार बार हो, आंगना पुकारी बार बार। बोले सद्गुरु महाराज की जय।
बोले सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, कृष्ण कन्हैया लाल की, भक्तवत्सल भगवान की, श्रीमद् आत्म ज्ञान महायज्ञ की, श्री स्वस्थानी माता की, माधव नारायण भगवान की, वज्रयोगिनी माता की।
जय हो।
श्री परमात्मने नमः। श्री सतगुरु चरण कमलभ्य नमः। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
नमो विज्ञान रूपाय परमानन्द रूपिणे।
नमो विज्ञान रूपाय परमानन्द रूपिणे।
कृष्णाय गोपीनाथाय गोविन्दाय नमो नमः।
कृष्णाय गोपीनाथाय गोविन्दाय नमो नमः।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं।
कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
इन विध साथ जिजागी बताए देउरे जीवन।
इन विध साथ जिजागी बताई देउरी जीवन।
श्याम श्याम जी साथ जी जित बैठे चौकवतन।
श्यामा श्याम जी साथ जी जित बैठी चौकवतन।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परम आनन्द। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी श्री कृष्णको चरणमा नमन वन्दन अर्चन अर्पण गर्दै एक महिना व्यापी श्री कृष्ण कथा एवं श्री स्वस्थानी कथा प्रारम्भ भएको आज 15वां दिनमा हजुर हामी उपस्थित भएका छौँ। परमात्माको असीम अनुकम्पाले श्री कृष्ण प्रणामी सेवा आश्रममा हजुरहरूलाई भजनामृत पिलाउँदै आउनुहुने भजन गायक केदार तिमल सिन्हाज्यू, तबलामा प्रवीण पोखरेलज्यू, दिव्य दर्शन टेलिभिजन क्यामेरामा भाइ रविजी, त्यसै गरेर हाम्रो युट्युब च्यानल सपना माताजी अनि पेज सपना माताजी पेजको प्रत्यक्ष प्रसारण गरिरहनुहुने बाबु रोहितज्यू, यस संस्थाको उपसमिति परिवार हामीलाई अहोरात्रि खटेर सेवा दिइरहनुहुने यस संस्थाका उपसमितिका अध्यक्ष गणेश प्रसाद पोखरेलज्यू, सचिवजीमा जगदीश्वर जोशी, सहसचिवमा विदुर आचार्यज्यू, सह उपाध्यक्षमा देवी प्रसाद अधिकारीज्यू, कोषाध्यक्षमा चिनुमैया थापाज्यू, सदस्यमा विमला तिवारीज्यू, सल्लाहकारमा लक्ष्मीबहादुर श्रेष्ठज्यू र सदस्य बद्रीप्रसाद दुलालज्यू। र यस कार्यक्रममा हामी निरन्तर कार्यक्रम गरिरहेका छौँ। ज्येष्ठ नागरिक समाजमा हाम्रो बुवा सिंहबहादुर घलानज्यू र आज हाम्रो माझमा यो परमात्माको कृपाले हिजो पनि हाम्रो माझमा हामीलाई तीन तीनवटा रुम बुकिङ गर्नुभएका भक्तजनहरू पाल्नुभएको थियो।
र आज पनि हाम्रो माझमा यस संस्थाको उप समितिका अध्यक्ष जो 5 नम्बर ज्येष्ठ नागरिकका अध्यक्ष बुवा र यस संस्थाको उपसमितिको अध्यक्ष बुवा गणेश प्रसाद पोखरेलज्यू परिवारले हामीलाई शङ्खरापुर वडा नम्बर 5 यस कार्यक्षेत्र उपसमिति अध्यक्ष गणेश प्रसाद पोखरेलज्यूबाट भवन निर्माणको लागि हामीलाई 10 लाख रुपैयाँको सङ्कल्प गर्नुभएको छ। जोरदार तालीले स्वागत र सम्मान गर्नुहोला। र बुवाले धेरै भक्तजनहरूलाई आमन्त्रण गर्नुहुन्छ यो कार्यक्रममा र त्यसै गरेर आज उहाँले हाम्रो यो भवन निर्माणको लागि 1 लाख रुपियाँ सहयोग अर्पण गरिसक्नु भएको छ। जोरदार तालीले स्वागत र सम्मान गर्नुहोला।
जय होस्।
र त्यसै गरेर हामीलाई एउटा कोठा नै बुकिङ गरेर हामीलाई 10 लाख रुपियाँको समर्पण गरिसक्नु भएको आबु खैरनी मन्दिरको मन्दिर जहाँ जग्गा दान गरेर मन्दिर निर्माण गर्नमा सहयोग गर्नुहुने परिवार अनिता श्रेष्ठ एवं दाजु गणेश श्रेष्ठ र उहाँका आमा हुनुहुन्छ मैया श्रेष्ठ, सम्पूर्ण परिवारले आजको भण्डारको सेवा केही दिन अगाडि आएर दिएर जानुभएको थियो र आजको भण्डार सेवाको लागि 11,000 सहयोग अर्पण गरिसक्नु भएको छ। उहाँहरूको लागि पनि जोरदार ताली। र त्यसै गरेर शङ्खरापुर वडा नम्बर 6 सलम्बुतार निवासी उत्तरा विष्टज्यूबाट 1020 सहयोग प्राप्त भएको छ भने र हामीलाई एउटा कोठाको लागि सहयोग गर्नुहुने हिजो आएर भजन गाएर जानुभएको थियो दाजु सूर्य नकर्मी र दिदी विद्या श्रेष्ठ नकर्मी दिदीले आजको भण्डारको लागि रु 5000 सहयोग अर्पण गरेर जानुभएको छ। उहाँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। र हामी निरन्तर कोठा हाम्रो 27वटा कोठा बनिनेमा लगभग 20वटा कोठा बुकिङ भइसकेको छ र हजुरहरू अब थोरै कोठा बाँकी छ, हजुरले पनि कोठा बुकिङ गर्न सक्नुहुनेछ। र हाम्रो माझमा हरसिद्धिबाट सबै भक्तजनहरू पाल्नु भएको छ। ज्ञानु दिदीको टिममा सबैलाई स्वागत गर्न चाहन्छु। र यस कार्यक्रममा हाम्रो उजेली आमाले पनि हामीलाई यो कार्यक्रमको लागि उहाँले गोप्यदान गर्नुभएको छ। र त्यसै गरेर हाम्रो चरेलीबाट पाल्नुहुने दिदी दाजु उहाँलाई पनि स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा विभिन्न स्थानबाट पाल्नुहुने धर्मप्रेमी, धर्मानुरागी, धर्मप्राण प्रिय भक्त सुन्दर साथी यहाँहरूको पवित्र कोमल चरणमा मेरो करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। प्रणाम। आउनुहोस् सतगुरुको वाणी श्रवण गरौँ, गुरु महिमा श्रवण गरौँ। गुरु कृपाबाट परमात्मा प्राप्ति हुँदछ, तसर्थ गुरु वाणी श्रवण गरौँ।
सतगुरु की वाणी पढ़ने से, सतगुरु की वाणी पढ़ने से जीवन हमारा सुंदर होगा, जीवन हमारा सुंदर होगा। भवसागर तर जाएंगे और बेड़ा पार होगा, भवसागर तर जाएंगे और बेड़ा पार होगा। सद्गुरु की वाणी पढ़ने से, सद्गुरु की वाणी पढ़ने से जीवन हमारा सुंदर होगा, जीवन हमारा सुंदर होगा।
दुखों से छुटकारा हमें पाएंगे, माया के दुखों से छुटकारा हमें पाएंगे, धनी की कृपा के पात्र हम बन जाएंगे, धनी की कृपा के पात्र हम बन जाएंगे। धनी चरणों का सहारा होगा, धनी चरणों का सहारा होगा, जीवन हमारा सुंदर होगा, जीवन हमारा सुंदर होगा। सतगुरु की वाणी पढ़ने से, सतगुरु की वाणी पढ़ने से जीवन हमारा सुंदर होगा, जीवन हमारा सुंदर होगा। रहेंगे संसार में सुरता हो निज धाम में, रहेंगे संसार में सुरता हो निज धाम में, अपने पर आत्म से मिलेंगे निज धाम में, अपने पर आत्म से मिलेंगे निज धाम में। मूल मिलावा हमें प्यारा होगा, मूल मिलावा हमें प्यारा होगा, जीवन हमारा सुंदर होगा, जीवन हमारा सुंदर होगा। भवसागर तर जाएंगे और बेड़ा पार होगा, भवसागर तर जाएंगे और बेड़ा पार होगा। सदगुरु की वाणी पढ़ने से, सदगुरु की वाणी पढ़ने से जीवन हमारा सुंदर होगा, जीवन हमारा सुंदर होगा। ये माया तो आनी जानी झूठा है संसार है, ये माया तो आनी जानी झूठा है संसार है। श्री राज की वाणी पढ़ लो इसे बेड़ा पार है, तारतम वाणी पढ़ लो इसे बेड़ा पार है। ये माया तो आनी जानी झूठा है संसार है, ये माया तो आनी जानी झूठा है संसार है। राज नाम की वाणी पढ़ लो इसे बेड़ा पार है, कृष्ण जी की वाणी पढ़ लो इसे बेड़ा पार है। सुंदर समय वो होगा, जीवन हमारा सुंदर होगा। भवसागर तर जाएंगे और बेड़ा पार होगा, भवसागर तर जाएंगे और बेड़ा पार होगा। सद्गुरु की वाणी पढ़ने से, सद्गुरु की वाणी पढ़ने से जीवन हमारा सुंदर होगा, जीवन हमारा सुंदर होगा, जीवन हमारा सुंदर होगा।
बोले सतगुरु महाराज की। सुन्दर साथ भक्त समुदाय, हजुर कथा चर्चाको आनन्द लिइरहनु भएको छ। हिजोको प्रसङ्गमा हजुरहरूले श्रीकृष्ण कथा अमृतमा प्रविश्य प्राप्तम प्रिय प्राणनाथम परेश पूर्णम सततम नमामि। आज जसरी भगवान शिवजी जब हनुमानको अवतार लिने बेलामा वायुदेव पनि हनुमान भित्र प्रवेश गर्नुहुन्छ भने भगवान शिवजी पनि हनुमानभित्र प्रवेश गर्नुहुन्छ। त्यसैले वायुपुत्र पनि भनिन्छ र अनि शिव अवतार पनि भनेर हनुमानलाई जान्दछ। त्यसैले त 70,000 हात्तीको बल भएको जो भीम थियो उसले हनुमानको एउटा पुच्छ यानि पुच्छर पनि उठाउन सकेन, किनकि भगवान शिवजीको अवतार हो हनुमान भनेको। त्यसै कारण आज प्रविश्य प्राप्तम प्रिय प्राणनाथम, जसरी 24 अवतार श्री कृष्णभित्र प्रवेश गर्नुभयो, जसरी वायुपुत्रभित्र भगवान शिवजी प्रवेश गर्नुभयो, जसरी श्यामा शक्ति देवचन्द्रभित्र पाँचवटा दैवत अवतारभित्र प्रवेश गर्नुभयो, त्यस्तै हामीभित्र पनि सबै देवी देवताको शक्ति प्रवेश भएको छ। त्यसैले हामी चलेका छौँ, बोलेका छौँ, हिँडेका छौँ, डुलेका छौँ। हामी चलेका डुलेका त्यतिकै होइन, हामीलाई भित्र कुनै न कुनै शक्तिले काम गरिरहेको छ। हाम्रो आत्मा चलाउने श्रीकृष्ण हो, हाम्रो मन चलाउने चन्द्रमा हो। त्यसैले प्रविश्य प्राप्तम प्रिय प्राणनाथम परेश पूर्णम सततम नमामि। किन प्राणनाथलाई परिपूर्ण स्वरूप भन्नुभयो? जसरी भागवतमा एते चांस कलापुंस कृष्णास्तु भगवान स्वयं, अन्य देवी देवता केवल अवतार मात्रै हो, कृष्ण चाहिँ पूर्ण अवतार हो भन्नुभयो। त्यस्तै गरेर हेरिबक्स्यो सानो किट पतङ्गदेखि लिएर मनुष्यको प्राणीसम्मको लेभल फरक फरक विभाजन गरेको छ शास्त्रले। त्यसैले एउटा सानो शिरमा बसेको एउटा जुम्राको मृत्यु मारियो भने एक दिनको नर्क यातना, अनि एउटा पशु गएर बोका अन्य पशुहरूलाई वध गर्यो भने 3.5 करोड पटक नर्क बस्नुपर्छ भनेको छ। यावत पशु रोमानी तावत तिष्ठान्ति नारके वृथा मरणाप्ति प्रेत जन्मनि जन्मनि। एक जन्म होइन, 3.5 करोड पटक प्रेत जन्म लिनुपर्छ भनेको छ। त्यसैले लेभल अनुसारको आयु, आयु अनुसारको जीवन, जीवन अनुसारको शरीरको कष्ट। कुनै ठुलो शरीरलाई जस्तो मानौँ कि 110-15 किलो वेट भएको व्यक्तिलाई उठ्न पनि गाह्रो, बस्न पनि गाह्रो, सुत्न पनि गाह्रो, उठ्न पनि गाह्रो, हिँड्न पनि गाह्रो। अनि कोही भर्खरको बच्चाहरू एकदम वेट कम हुन्छ, तिनीहरू मजाले उफ्रिन सक्छ, हिँड्न पनि सक्छ, बस्न पनि सक्छ, सुत्न पनि सक्छ, उठ्न पनि, कुद्न पनि। किनकि शरीर जति भारी भयो त्यति हिँडडुल गर्न गाह्रो हैन हो। त्यस्तै हाम्रो शरीरमा परमात्माले जस्तो शरीर अनुसारको पाप भनेको छ क्या। किट पतङ्गको जुनी धारण गरेर पाप गर्यो भने मात्रै एक दिनको पाप लाग्छ भने मनुष्य भएर पाप गर्यो भने 3.5 करोड पटक नर्क भोग्नुपर्छ भनेको छ।
त्यसैले युग अनुसारको फरक छ। प्रविश्य प्राप्तं प्रिय प्राणनाथं परेश पूर्णं सततं नमामि। पूर्ण ब्रह्म परमात्मा हाम्रो हृदयमा प्रवेश गर्नुहुन्छ। त्यसैले उपर तले अर्श न कैया अर्श कैया मोमिन कलुब भनेको तारतम बानीमा परमात्मा चाहिँ माथि र तल भन्दा पनि हाम्रो हृदयमा बस्न चाहनुहुन्छ। परमात्मा हाम्रो हृदयमा बस्न चाहनुहुन्छ। परमात्मा हाम्रो अन्तस्करणमा बस्न चाहनुहुन्छ। हामी चाहिँ नि मन्दिरमा विराजमान गराउँछौँ, बाह्य दुनियाँमा परमात्मा खोज्छौँ, हैन? परमात्मा त हृदयमा बस्न चाहनुहुन्छ। त्यसैले सृष्टि स्थिति लय जगतको हे तीन स्वभाव समान। परमात्मा सृष्टि स्थिति र प्रलयभित्र हुनुहुन्न, हुनुहुन्न परमात्मा। परमात्मा कहाँ हुनुहुन्छ त भन्दा जहाँ बोलायो, जहाँ हुँ तहाँ नजिक, जहाँ हजुरले बोलाउनु भयो त्यहाँ आउनुहुन्छ। तर बोलाउन जान्नु पर्यो। जसरी ध्रुव प्रहलादले परमात्मालाई बोलाउन जान्नु भएको थियो, त्यसै गरेर हामीले पनि परमात्मालाई बोलाउन जान्नु पर्यो। परमात्मा आउनुहुन्छ। त्यसैले हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ। कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ। दुःख र सुखको नाटक हेरेर जीवन बिताउनु छ। दुःख र सुखको नाटक गरेर जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। धनी भए पनि जानु छ, गरिब भए पनि जानु छ। धनी भए पनि जानु छ, गरिब भए पनि जानु छ। आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ। आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
अम्बर छ, दिव्य धाममा पुर्याउनु छ। आत्मा हाम्रो अम्बर छ, दिव्य धाममा पुर्याउनु छ। आत्मालाई शान्ति दिएर हामीले जीवन बिताउनु छ। आत्मालाई शान्ति दिएर हामीले जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। जागौँ साथी हो जागौँ, धर्मको बाटोमा लागौँ। जागौँ साथी हो जागौँ, धर्मको बाटोमा लागौँ। एक दिन यो देह छोडी सबैले जानु छ। एक दिन यो देह छोडी सबैले जानु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हामीले हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हामीले जीवन बिताउनु छ। हामीले जीवन बिताउनु छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ, परमात्मालाई हृदयमा सजाउनु छ। आज प्रविश्य प्राप्तं प्रिय प्राणनाथं परेश पूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जात सर्वस्व पाता भवसिन्धु त्राता। हजुर, हामीलाई जगाउनको लागि परब्रह्म परमात्माले निरुपमसा धरी सेती मनुष्यको रूप धारण गरेर परमात्मा श्रीकृष्ण प्राणनाथको रूपमा आउनुभएको छ र हामीलाई जगाउनको लागि, हामीलाई धामको बाटो देखाउनको लागि, किनकि हामी त स्वप्न स्वसाकार हे निर्गुण सृष्टि हे ताहे। हामी त निर्गुणमा छौँ, सृष्टिमा छौँ, मोहमा छौँ, संसारमा छौँ। सृष्टि स्थिति लय जगतको हे तीन स्वभाव समान। हामी सृष्टि स्थिति र प्रलयभित्र छौँ। जुन कुरा भागवतको मङ्गलाचरणमा पहिलो श्लोक आउँछ, जन्मादस्य यतन वयादि तरत चाथेसो भिज्ञ स्वरात तेने ब्रह्म हृदय आदि कवया मोहेन्ति यत् सुरया तेज वारी मृदम यथा विनिमय यत्र तीर्षज्ञ मृषा धाम न स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि। जन्मादस्य यतन वयादि तरतः, यो जन्म प्लस आदि र वतन वयादि, यो सृष्टि हुनुभन्दा पहिले परब्रह्म परमात्मा परमधाममा हुनुहुन्थ्यो। त्यसैले सृष्टि स्थिति र प्रलय तीन लीलाभन्दा माथि हुनुहुन्छ परमात्मा। र आदि कवय मुहेन्ति यत् सूर्या तेज वारी मृदम यथा विनिमय। पृथ्वी, जल, अग्नि, वायु, आकाशभन्दा धेरै माथि परमात्मा बस्नुहुन्छ। परमात्मा धेरै माथिको लोकमा बस्नुहुन्छ। हामी त्यो लोकबाट यो संसारको खेल हेर्नको लागि आएका हौँ। ब्रह्मा विष्णु रुद्र तीन सगुण ब्रह्म साकार। स्वयं ब्रह्मा विष्णु रुद्र, जुन कुरा दुर्वासा ऋषि स्वयं भगवान शिवजीको अवतार भन्नुहुन्छ, ब्रह्मा विष्णुश्च रुद्र ससुरपति रमरा नासुर नैव पृथ्वी नापो अग्नि वायु न च गगन तैल नौदिश नैव काल न वेद नैव यज्ञ न च रवि शशि न विघ्न विकल्प सोज्योति सत्यमैकम जयत तव परे सचिदानन्द मूर्ते।
ब्रह्मा, विष्णु, रुद्र, चन्द्र, सूर्य, नक्षत्र, गन्धर्व, किन्धर्व, देव, दैत्य, पशु, मनुष्य, कीट पतंग, चराचुरुङ्गी, सम्पूर्ण यो जगत सचराचर केही पनि नहुँदा सृष्टि स्थिति प्रलय जगतको हे तीन स्वभाव समान। यो तीन सृष्टि नै नहुँदा हामी परमात्माको घरमा थियौँ, हामी परमधाममा थियौँ। परमात्माले हाम्रो लागि यो स्वप्नावत दुनियाँ रच्नु भएको, स्वप्नको साकार है त्रिगुण सृष्टि है ताहे। र स्वप्नको दुनियाँ रच्नुभयो। हामीले स्वप्न हेर्ने इच्छा जाहेर गऱ्यौँ, हैन? हामीले स्वप्नको खेल हेर्ने इच्छा गऱ्यौँ अनि परमात्माले हामीलाई सपनाको शरीर तयार गरिदिनु भयो। जसरी रावणले हजारौँ वर्ष तपस्या गर्नुभयो, भगवान भोलेनाथ प्रसन्न भएर रावणलाई सोध्नुहुन्छ, यो रामायणमा कथा आउँछ, हे रावण तिमी के माग्छौ माग भनेको, हजुरको पार्वती दिनुहोस् मलाई, म हजुरको पार्वतीलाई लङ्कामा लिएर जान चाहन्छु। भगवान शिवजीले पार्वतीलाई दिनुभयो, तर पार्वती मैया रुनुभयो। रुनु भएपछि भगवान नारायणले थाहा पाउनुभयो अनि रावणलाई, हे रावण यो वास्तविक पार्वती होइन, यो नक्कली पार्वती हो भनेर छल गर्नुभयो भगवान नारायणले। त्यसपछि पार्वती मैयालाई आफ्नो वैकुण्ठ लोकमा लिएर जानुभयो अनि रावण गएर शिवजीलाई भन्नुहुन्छ, हे प्रभु हजुरसँग मैले सक्कली पार्वती मागेको, हजुरले त नक्कली दिनुभएको रहेछ। भगवान शिवजीले ध्यान दृष्टिले हेर्नुहुन्छ, मैले त सक्कली नै पार्वती दिएको थिएँ, यिनले नक्कली भन्यो, किन नक्कली भयो? ध्यान दृष्टिले हेर्दा पार्वती वैकुण्ठमा भगवान नारायणले सुरक्षा दिएर राख्नुभएको रहेछ। त्यसपछि नक्कली पार्वती दिनुभयो, भगवानले रावणलाई नक्कली पार्वती दिएर पठाउनु भयो। लङ्कामा पुग्दा त्यो पार्वती नै विलीन भयो। घरिघरि माग्न जाने कुरा त आएन, लङ्कादेखि फेरि कैलाशसम्म माग्न जाने कुरा आएन। त कति समयको लागि त्यो पार्वती सक्कली भयो त भन्दा रावणले लङ्कासम्म लानलाई सक्कली भयो, तर लङ्का पुग्दा हराइदियो, पार्वती रहेन, विलीन भयो। मैले हजुरलाई भने, कहिलेकाहीँ हावा हुन्दरी आउँछ, कसरी आउँछ, कसरी हावा हुन्दरी जान्छ थाहा हुँदैन। कहिलेकाहीँ कसरी आकाशबाट जल वर्षिन्छ, त्यो जल कसरी जल वर्षिन रोकिन्छ हाम्रो हातमा छैन, हैन? घाम लाग्ने, बादल लाग्ने, पानी आउने, पानी नआउने हाम्रो हातमा छैन। हो त्यस्तै हाम्रो जीवनलाई आर्टिफिसियल जीवन बनाइदिनु भयो परमात्माले। वास्तविक शरीर त हाम्रो परमधामै छ नि त, हामी त यो नक्कली शरीर धारण गरेका हौँ। कसरी ऐनामा प्रतिबिम्ब पाए जस्तै गरे, ऐनामा प्रतिबिम्ब पाउनुहुन्छ नि हजुरले, छाया पाउनुहुन्छ नि ऐनामा, त्यो ऐनाको छायाको आफ्नो रूप देखेर तपाईँ प्रसन्न हुनुहुन्छ। तर त्यो ऐनाको स्वरूपलाई छाम्नुहोस् त तपाईँले, केवल सिसा बाहेक केही भेटाउनुहुन्न। देख्नुहुन्छ पाउनुहुन्न नि। के हो? ऐनाभित्रको आफ्नो स्वरूपलाई। तपाईँको स्वरूप होइन भन्यो भने ऐनामा मस्तले देखाइदिन्छ, कालो हो कि गोरो हो कि होचो हो कि अग्लो हो कि सुन्दर हो कि कुरूप हो कि वृद्ध हो कि बालक हो कि युवा हो, ऐनाले जस्ताको तस्तै देखाइदिन्छ। तर त्यो ऐनामा तपाईँले आफ्नो हातले छामिरहँदा तपाईँले केवल सिसा बाहेक केही भेटाउनुहुन्न। तपाईँलाई खोजेर पनि तपाईँले ऐनाभित्र आफूलाई पाउनुहुन्न। अनि तपाईँले आफूलाई छाम्नुहोस्, हेर्नुहोस्, मजाले चिटिक्क छाम्नुहोस् आफूलाई, छाम्दा चाहिँ पाउनुभयो तर आँखाले देख्नुहुन्न। कस्तो भ्रम हो नि त हाम्रो यो शरीर, हो कि होइन भन्नुहोस्? छाम्दा भेटिने, ऐनामा देखिने, देखेको नभेटिने, छामेको नदेख्ने, हो कि होइन भन्नुहोस्? छामेको नभेटिने, छामेको छ भेटिएको छ नदेख्ने, ऐनामा देखेको छ खोज्छु नि ऐना भने छाम्छु भन्यो भने खाली सिसा मात्रै देखे, छाम्न पाइने। त्यसैले न सिसाभित्रको तपाईँ हो, न यो छामेको तपाईँ हो। तपाईँ त परमधामको हो, परमधाममा हुनुहुन्छ तपाईँको वास्तविक शरीर। अनि यो शरीर चाहिँ परमात्माले ऐनाभित्र राखिदिए जस्तै यो संसार, यो ब्रह्माण्ड रूपी ऐनाभित्र चाहिँ हामीलाई छायाको रूप दिनुभयो कि। तपाईँले भर्खरै एउटा न्युज हेर्नु भएको छ, एउटा बच्चा कुद्दै जाँदाखेरि घाममा चाहिँ आफ्नो छाया देखेर आफ्नो छाया भन्ने थाहा नपाएर उहाँ कि उहाँ रुन्छ। अलि अघि बढ्छ, आफ्नो छाया पनि अघि बढ्छ। छाया उसले मेरो छाया भन्ने नचिनेर कुन चाहिँ कालो आयो भनेर त्यो कालो चिज देखेर ऊ डराएर भागेर रोएर कराउँछ। किन? उसले आफ्नो छाया स्वरूपलाई नचिनेर। त्यसैले न तपाईँले अहिले सूर्यको सानिध्यमा तपाईँ पूर्वपट्टि जानुस्, अहिले तपाईँ बाटोमा पूर्व जानुभयो भने तपाईँको छाया पछाडि हुन्छ। किन? सूर्यदेव पूर्व हुनुहुन्छ। जब तपाईँ सन्ध्याकालीनमा पश्चिम जानु, तपाईँको छाया पूर्व देखिन्छ। किन? सूर्यदेव छाया कहाँ हुन्छ? सूर्यदेव पश्चिममा पुग्नुहुँदा घाम जहाँ लाग्छ स्वरूप त्यहाँ हेऱ्यो भने छाया पछाडि हुन्छ। यदि सूर्यदेव पछाडि पार्नुभयो भने तपाईँको छाया अगाडि हुन्छ। हेर्नु होला अहिले बाहिर, अहिले गएर बाहिर हेर्नु भने थाहा पाउनुहुन्छ। सूर्यदेवलाई पछाडि पार्नुभयो भने हजुरको छाया अगाडि हुन्छ, सूर्यदेवलाई आफू अगाडि पार्नुभयो भने आफ्नो छाया पछाडि हुन्छ। त्यसैले सूर्यदेवलाई पछाडि पार्नुभयो भने आफ्नो छाया अगाडि, सूर्यदेवलाई अगाडि पार्नुभयो भने आफ्नो छाया पछाडि, अगाडि र पछाडि भयो कि भएन? त्यसैले न तपाईँ छाया हो न तपाईँ काया हो। यो काया पनि तपाईँ होइन, त्यो छाया पनि तपाईँ होइन। त्यसैले यो त मात्रै आर्टिफिसियल हो। एकजना भक्तले भन्नुहुन्थ्यो, माताजी जति भागवत पढे पनि, गीता पढे पनि, रामायण पढे पनि, शिवपुराण पढे पनि, वेद पढे पनि, कुरान पढे पनि मलाई ज्ञान आएको थिएन। मैले धेरै पढेँ। अब मलाई वैरागी कसरी आउने, वैरागी कसरी आउने भनेर मैले सोचेँ। होइन बा, म त वैरागी ल्याउनको लागि दिनमा एकचोटि आर्यघाट पशुपति जान्छु भनेर पशुपति अगाडि गएर आधी आधी घन्टा सधैँ ध्यान गर्न थाल्नुभयो अरे उहाँले। अनि त्यहाँ त हरेक दिन मृत्यु भएको मनुष्य ल्याइन्छ, अनि अग्निमा ह्वार ह्वार जलाइन्छ। अनि त्यो जलाएको मान्छे हेर्दै जाँदा उहाँलाई मनमा लाग्यो रे, ओहो मान्छे जलेपछि मात्रै वैरागी आउँछ भने म हरेक रोज वैरागी पाउनको लागि पशुपति आर्यघाट आउँछु। र उहाँले भन्नुभयो, मलाई 3 महिना लाग्यो मेरो हृदयमा अलिकति वैरागी पलाउनको लागि। मैले ज्ञान पाएर पनि मेरोमा अनुभव आएन। ज्ञान त मैले पढेको, भागवत पढेको, गीता पढेको, उपनिषद पढेको, तर जब मलाई त्यो मसान घाट आर्यघाट पशुपति अगाडि मनुष्यहरूलाई हुरु हुरु अग्निले जलाइरहँदा मेरो मनमा वैरागी आयो कि म पनि खरानी त्यसरी नै हुन्छु, म पनि धुवामा आकाशको बादलमा गएर मिल्छु, म पनि धुवासरी गएर मिल्न जान्छु, अनि मेरो पनि अलिकति पनि शरीरको खरानी हुँदैन। सबभन्दा प्यारो यो शरीर त्यो पनि लगेर जलाउँछ। जोसँग धेरै माया छ त्यो पनि देख्दा डराउँछ। त्यसैले यो शरीर यस्तो स्वप्नको साकार है, निर्गुण सृष्टि है ताहे। हजुरले 50 वर्षसम्म आमा आमा भनिरहनु भएको आमा खरानी भयो भने भोलि त्यो आमा पाउनु भएन भने अनि तपाईँलाई लाग्छ कि यो संसार स्वप्न हो। हो कि होइन भनेपछि? होइन भने संसारलाई स्वप्न हो भन्दा कसैले पत्याउँछ? अरे सबै थोक पाइन्छ यहाँ, संसार यहीँ छ, सुख यहीँ छ, सबै चिज यहीँ छ, किन संसारलाई स्वप्नवत भनेको होला जस्तो लाग्छ। तर आफूलाई सबभन्दा प्रिय व्यक्ति आफ्नो जीवनमा कहिले भेटाउँदैन नि, जब आफूबाट गुज्रिन्छ नि त्यो दिन चाहिँ लाग्छ कि यो दुनियाँ स्वप्नवत हो। मैले चाहेर पनि अरबौँ खर्च गरेर पनि मेरी आमालाई मैले पाउँदिनँ, मेरो बाबालाई मैले पाउँदिनँ भने त्यो हो मेरो लागि संसार स्वप्नवत। जसले मलाई सृष्टि देखाउनु भयो त्यो परिवार मैले गुमाएँ भने त्यो मेरो लागि माता पिता नै स्वप्नवत हो। मेरो हजुर हाम्रो माता पिता जसरी संसारबाट गुज्रिँदै जाँदा उहाँहरू हाम्रो लागि स्वप्नवत हुनुभयो, फोटोमा परिणत हुनुभयो। त्यसकारण यो संसार निराकार सो निदहे काल ब्रह्म सब थाहे। निराकार हो नि त। हजुरले सबैले त आफ्नो आमा, कतिले आमा आफ्नो आमा सानिध्य हुँदा भगवान स्वरूप आमा पाउनु भएको छ। तर ती आमा नहुने आमाहरूको जो दिदीबहिनीहरू, बुवा दाजुभाइहरूको लागि आमा बुवा नै निराकार हो। त्यसैले निराकार जो निदहे काल ब्रह्म सब थाहे। यो संसार ब्रह्मले कालको सृष्टि गर्नुभयो। काल भनेको समय, समयमा काल आउँछ, कालले समय व्यतीत गराउँछ। हामी संसार यो स्वप्नवत शरीर पाएका छौँ। योभन्दा बेसी म के भन्नु हजुरलाई? मैले भने नि, देखेको नभेटिने, भेटेको नदेखिने, यस्तो त शरीर छ हाम्रो। भेटेको छ शरीर, नदेखिने आँखाले आफूलाई, अनि देखेको छ ऐनाभित्र, छाम्दा ऐना सिसा बाहेक भेटिँदैन। भरे राति सुत्ने बेला सपनाको दुनियाँ भेटाउँछ, सुतेको शरीर पाउँदैन। कि पाउनुहुन्छ हजुरले? स्वप्नाको दुनियाँ पनि पाउने, सुतेको शरीर पनि पाउनुहुन्छ कि पाउनुहुन्छ हजुरले? सुतेको शरीर पाउँदा, स्वप्नाको शरीर पाउँदा सुतेको शरीर पाउनुहुन्न। अनि सुत्ने शरीर गुमाएपछि मात्रै स्वप्नाको शरीर पाउनुहुन्छ हजुर हामीले। हो त्यस्तै परमधामको शरीर गुमाएर पो यो शरीर पाएका हौँ नि त हामीले। अनि अब त्यो शरीर खोज्ने प्रयास गरौँ त यो शरीर केही होइन थाहा पाउनुहुन्छ। हेरिबक्स्यो, अहिले तपाईँले यो शरीर पाउनु भएको छ, भरे अहिले सुत्ने बेलामा यो शरीर पाउनुहुन्न, निदाउनुहुन्छ, सपनाको शरीर पाउनुहुन्छ। सपनाको शरीर पाउनलाई यो शरीर हराउनुपर्छ, बिर्सनुपर्छ हामीले। म वास्तविक यो होइन, म त सुतिरहेको शरीर हो भनिरहँदा सपनाको शरीर भेटाउनुहुन्न हजुरले।